नमस्कार। यो हाम्रो लोककथा केन्द्र नेपालको शनिबार विशेष कार्यक्रम। म मिसु श्रेष्ठ, काँडाघारी काठमाडौँबाट। हाम्रो लोककथा केन्द्र नेपालको दैनिक कार्यक्रम मध्ये आज शनिबार विशेष कार्यक्रम लिएर म मिसु श्रेष्ठ सदाको शनिबार झैँ आज पनि नेपाली समयअनुसार साँझको 8:30 बजे यहाँहरू सामु उपस्थित भइसकेकी छु। आज मिति 2082 साल फागुन 30 गते, तदनुसार 14 मार्च 2026, नेपाल सम्बत 1145। हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजमा आज प्रेषित भएका लघुकथा मध्ये एडमिन समूहले छनौट गरेको आदरणीय लता केसी दिदीको संयोजकत्वमा 3 लघुकथा छनौट हुने गर्छन् र ती लघुकथाको मैले वाचन गर्ने गर्छु र मैले वाचन गरेका लघुकथाहरूको लघु समीक्षा गर्न उपस्थित हुनुहुनेछ आज डाक्टर कुसुमाकर शर्मा गौतमज्यू क्यानाडाबाट। र यहाँहरू हेरेर सुनेर साथ दिन नेपाल लगायत विभिन्न देशबाट उपस्थित भइसक्नु भएको छ। सम्पूर्णमा हार्दिक स्वागत एवं अनुरोध नमन गर्दै एकैछिन लोककथा गानबाट पनि स्वागत गर्न गइरहेकी छु।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
हाम्रो लघुकथा राम्रो लघुकथालाई लोककथाको इतिहास, महिमा, गरिमा समेटेर तयार गरेको यो सुन्दर लोककथा गानबाट यहाँलाई स्वागत गरिसकेकी छु। यहाँ मैले आजका हाम्रा समीक्षक कुसुमाकर शर्मा गौतम सरलाई जोड्ने कोसिस गरिरहेकी छु। र बस्याल सर, लता केसी दिदी, कपिल लामिछाने, विवेक शर्मा गौतम सर हुनुहुन्छ, जानकी कर्मचारी दिदीलाई पनि देखेकी छु, उमानाथ दाहाल हुनुहुन्छ, नारायणनाथ योगीज्यू, शान्ता तिमसिना, शारदा दाहाल भण्डारी म्याम, सुनिता निरौला पौडेल दिदीलाई पनि देखेकी छु, देवराज कार्कीज्यूलाई देखेकी छु, टिचर नन्दलाल आचार्यज्यू पनि उपस्थित हुनुहुन्छ, गोपाल प्रसाद सङ्ग्रौलाज्यू पनि हुनुहुन्छ, अरुण नदी खत्रीज्यू हुनुहुन्छ, त्यस्तै महेन्द्र नेउपानेज्यू, राजु क्षेत्रीय प्रो सरलाई पनि देखेकी छु, राजकुमार राजभण्डारी सर हुनुहुन्छ र मैले यहाँ देख्न यहाँ यहाँहरूलाई पहिलो चरणमा यति सम्बोधन गर्न सके। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक नमन एवं स्वागत गर्दछु र मैले यहाँ उपस्थित हुनुहुन्छ तर देख्न सकिनँ भने पनि यहाँहरूमा पनि नमन छ, स्वागत छ र पछि उपस्थित हुने क्रम जारी नै छ। फेरि पनि सम्पूर्णमा स्वागत एवं नमन गर्दै मैले यहाँ हाम्रा समीक्षकज्यूलाई उपस्थित हुनुभएको सङ्केत पाएकी छु। सरलाई नमन छ सर, स्वागत छ।
नमस्कार मिसोजी, आराम हुनुहुन्छ नि?
हजुर सर, हजुरलाई आराम छ नि?
एकदम ठिक छ, मलाई पनि ठिक छ।
सरलाई मैले 2 हप्तापछि भेट्दैछु आज।
2 हप्तापछि है?
हजुर सर, म चाहिँ साप्ताहिक रूपमै उपस्थित भएकी छु अहिलेसम्म। हाम्रा समीक्षकज्यू डाक्टर कुसुमाकर शर्मा गौतम सरले चाहिँ हामीलाई 2 हप्तामा एकपल्ट मात्रै पालो दिने हामीले जानकारी सहमति पनि सुनाइसकेका थियौँ। सो अनुरूप आज सरको उपस्थित रहेको छ। क्यानाडाबाट हुनुहुन्छ सर। सब ठिक छ नि सर?
हजुर, एकदमै ठिक छ।
मौसम पनि अनुकूल हुँदै आयो होला सर, प्राकृतिक रूपले।
परिवर्तन भइरहन्छ
सर।
आज चाहिँ -18 छ अहिले।
ए, माइनस नै छ सर?
भोलि पर्सि अलि फेरि प्लस हुन्छ।
यता चाहिँ गर्मी महसुस भइरहेको छ। यहाँ काठमाडौँमा चाहिँ अलिअलि पानी परेको छ 1-2 दिन अगाडिदेखि थोरै। हाम्रो यहाँ कागेश्वरी मनोहरामा चाहिँ, तर अलि परतिर पानी धेरै पनि परेको छ, त्यस्तो अवस्था छ यहाँ। कतै कतै नेपालमा धेरै घना वृष्टि पनि भएको, अतिवृष्टि अनावृष्टि यस्तै के के भइरहेको छ, त्यस्तो देखिएको छ। अहिले वातावरण तलबितल भइरहेको छ सर। सरलाई धेरै पछि 2 हप्ता भनेको लामो समयपछि भेट भएको महसुस भइरहेको छ। सरलाई पुनः स्वागत गर्छु सर। मैले यहाँ पण्डित रामकुमार सरलाई देखेकी छु, सरलाई पनि स्वागत छ, नमन छ। मदन पोखरेल सरलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै सर अब कार्यक्रम अगाडि बढाउन अनुमति मागे सर।
हस् हस्, अगाडि बढौँ।
हजुर, आज पहिलो लघुकथा वाचनमा रहेको छ रूपान्तरण। लघुकथा रूपान्तरण नन्दलाल आचार्यज्यूको सिद्धार्थ टोल उदयपुरबाट प्रेषित गर्नुभएको र लघुकथाकार नन्दलाल आचार्यज्यू हाम्रो लघुकथा प्रतिष्ठानमा कार्यक्रम समापन गरिसक्नुभयो र यहाँ उपस्थित पनि हुनुहुन्छ। सर त्यहाँ समीक्षकको रूपमा उपस्थित हुनुहुन्थ्यो र उहाँको लघुकथा यहाँ समीक्षामा छ र मैले सम्झेसम्म उहाँको लघुकथा चाहिँ लगातार तेस्रो हप्तासम्म पनि सरले हामीलाई वाचन गर्ने अवसर दिनुभएको छ। सरलाई धेरै धेरै बधाई छ र आभार पनि छ। सरको यस्तै लेखन यात्राको लागि सदैव झैँ आज पनि शुभकामना व्यक्त गर्दै मैले वाचन गर्न गइरहेकी छु लघुकथा रूपान्तरण, नन्दलाल आचार्य। रूपान्तरण यसरी सुरु हुन्छ। के तपाईँ अझै पनि यो फुस्रो ढुङ्गालाई नै आफ्नो सर्वस्व ठानिरहनु भएको छ? अँध्यारो कुनाबाट आएको त्यो ठिम्स्याइलो आवाजले मूर्तिकारको छिनो एक्कासी रोकियो। निधारको पसिना पुस्दै उनले अगाडि उभिएको बटुवालाई हेरे। उसका आँखामा एउटा अनौठो र रहस्यमय चमक थियो, मानौ ऊ कुनै गहिरो सत्यको भारी बोकेर हिँडिरहेको फिरन्ते हो। ढुङ्गो त केवल एउटा माध्यम मात्र हो, मूर्तिकारले शान्त तर दृढ स्वरमा भने। म त यसको कठोरताभित्र लुकेको कोमल आत्मालाई मुक्त पार्न खोज्दैछु। तर बाहिर सारा देश पीडाले जलिरहेको छ, बटुवाले अलि तीखो स्वरमा भन्यो। अनि तपाईँ भने यहाँ एउटा निर्जीव ढुङ्गामा देवता खोज्दै हुनुहुन्छ? मूर्तिकारको ओठमा एउटा मन्द मुस्कान नाच्यो। उनले हम्मर उठाए र ढुङ्गाको एउटा पत्रमा निकै कोमल प्रहार गरे। मेरो प्रत्येक चोट सिर्जनाको मन्त्र हो मित्र, उनले अगाडि थपे। म यहाँ ढुङ्गा मात्र कोतरिरहेको छैन, म त आफ्नो समय, आफ्नो देश र आफ्नो अटल विश्वासलाई एउटा जीवन्त आकार दिँदैछु। बटुवा झुकिएर मूर्तिको पाउतर्फ हेर्न पुग्यो। त्यहाँ भर्खरै कुँदिएको सानो अक्षरमा लेखिएको थियो, इदम राष्ट्राय, यो राष्ट्रका लागि हो। यो साधना कहिले पुरा हुन्छ त? जिज्ञासु हुँदै उसले सोध्यो। मूर्तिकारले छिनो भुइँमा राखे। उनका आँखामा एउटा दिव्य उज्यालो झल्कियो। उनले शान्त भावमा भने, सच्चा कर्मको कहिल्यै विसर्जन हुँदैन। त्यो त केवल एउटा रूपबाट अर्को रूपमा ढल्दै हिँड्ने एउटा अन्तर र अमर यात्रा हो। लघुकथा निकै सुन्दर रहेको छ। यस लघुकथाको लघु समीक्षा गर्नुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतम सरले। उहाँ क्यानाडाबाट हुनुहुन्छ र यो लघुकथा रहेको थियो नन्दलाल आचार्यको सिद्धार्थ टोलबाट उदयपुर, सिद्धार्थ टोल। क्षमा चाहन्छु, आज मेरो जिब्रो अलिकति कसो कसो अप्ठ्यारो महसुस गरिरहेको छ। यस्तै कहिलेकाहीँ भइरहने, अन्यथा सुनिएमा क्षमा चाहे फेरि पनि। र मैले यो लघुकथाको वाचन गरिसकेकी छु र सरले अब यसको समीक्षा गर्नुहुनेछ। र मैले यहाँ आदरणीय खेमराज पोखरेल सरलाई देखेकी छु, सरलाई पनि हार्दिक नमन गर्छु। स्वागत छ सर, धेरै समयपछि सरलाई देख्न पाएकी छु यहाँ। त्यस्तै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ राजन कार्की पाजुज्यू, त्यस्तै योग प्रसाद उपाध्याय चापागाईज्यू हुनुहुन्छ, नेपाल प्रमोद हेम पोखरेल सर, मदन पोखरेल सर लगायत सम्पूर्णमा फेरि पनि हार्दिक नमन एवं स्वागत गर्दछु। र अब चाहिँ समय भएको छ क्यानाडाको पालो।
हस् मिसुजी, धन्यवाद धेरै धेरै। यो कार्यक्रम हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित हो र कार्यक्रमको नाम शनिबार विशेष। यसमा काठमाडौँबाट मिसुजी र म क्यानाडाबाट कुसुमाकर शर्मा बोल्दैछु र सबैलाई नमस्कार, जति जोडिनु भएको छ सबैलाई। आज फागुन 30 गते, यो फागुनको महिनामा 3 पटक आउन पाएँ मैले चाहिँ, दुई दुई हप्ताको बिराम बिचमा भए पनि। त्यसको निम्ति हाम्रो लघुकथा केन्द्रलाई म विशेष धन्यवाद दिन्छु र यसका व्यवस्थापकहरूलाई पनि मलाई मौका दिनुभएकोमा। मेरो सुनिया त छ नि है मिसुजी?
सुनिएको छ सर राम्रै। मैले चाहिँ म्युट गरेको सर एकैछिन।
ए ल,
हुन्छ सर, अगाडि बढ्नु सर।
अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ। हामी 3वटा लघुकथा पढ्ने र त्यसमा चाहिँ चर्चा परिचर्चा समीक्षा जे भने पनि गर्ने हामी गर्छौँ। पहिलो लघुकथा छ शीर्षक रूपान्तरण, नन्दलाल आचार्यले लेख्नु भएको छ। उहाँले ठेगाना सिद्धार्थ टोल उदयपुर लेख्नु भएको छ। गोलबजार सिराहाको ठेगाना पनि कहिले कहाँ आउँछ, सायद उदयपुरतिर सरिसक्नुभयो कि। यो लघुकथा चाहिँ एकदमै दार्शनिक लघुकथा छ। र सबभन्दा पहिला म के भन्छु भने यो लघुकथाको बीज वाक्य, यसको लघुकथाको बीज वाक्य चाहिँ बिचमा छ। हामी अन्त्यमा खोज्छौँ। यो लघुकथाको बीज वाक्य चाहिँ बिचमा छ। कठोरताभित्र लुकेको कोमल आत्मालाई मुक्त गर्न खोज्दैछु। यसको नै यो लघुकथाको अङ्ग्रेजीमा सेन्ट्रल थिम भन्छ। मनमा के आयो त्यसैबाट कथाहरू बनाउने हो, लघुकथा बनाउने हो। यसको चाहिँ बीज वाक्य यो हो। र तर यसले दिन खोजेको सन्देश चाहिँ के हो भने हाम्रो जीवन चाहिँ यात्रा हो। त्यो जीवन यात्रामा आउने चिजहरूलाई आफ्नो काम गर्दै जाने हो। त्यो कुनै एउटा लक्ष्यमा पुगेर टुङ्गिँदैन। त्यसैले यी त के हुन् भने जीवनमा आउँदाखेरि आउने मोडहरू हुन्, ती मोडपछि फेरि अर्को यात्रा चाहिँ चलिरहन्छ। यो यसको उद्देश्य। यो एकदमै अलिकति आध्यात्मिक किसिमले अथवा भनौँ यसलाई चाहिँ जीवन दर्शनसँग दार्शनिक हिसाबले यो लघुकथा छ। त्यसैले बुझ्नलाई सामान्य बुझ्न चाहिँ अलिकति कठिन छ, तर यो चाहिँ धेरै राम्रो लघुकथा। आजकल नन्दलाल सरले धेरै उत्कृष्ट, धेरै विचार गरेर सोचेर चिन्तन मनन यसलाई भनिन्छ, जीवन सम्बन्धी चिन्तन मनन गरेर लेख्नु भएको छ। एउटा ढुङ्गा र त्यसमा ढुङ्गालाई आकार दिने एउटा ज्यामी मूर्तिकार, त्यसको बिम्बमा यो लघुकथा उहाँले लेख्नु भएको छ। त्यसैले यो लघुकथा चाहिँ एकदमै माथिल्लो स्तरको लघुकथा हो। दुईजना मात्रै पात्र छन्, त्यसैले पनि र एउटै समयमा यो लघुकथा बनाइएको छ। दुईजनाको बिचमा प्रश्नोत्तर छ र त्यसले गर्दाखेरि द्वन्द्व पनि यहाँ यसमा छ र द्वन्द्वको पनि राम्रो समाधान भएको छ यसमा। किनभने द्वन्द्व सिर्जना गरेपछि द्वन्द्वको समाधान गर्नुपर्छ। छोटो भए पनि लघुकथा द्वन्द्व, लघुकथामा हुने द्वन्द्वलाई चाहिँ चालक भनिन्छ। चालक भनेको चाहिँ मेसिन हो, त्यसले चाहिँ द्वन्द्वलाई कथानक अगाडि बढाउँछ र यसरी अगाडि बढाउँछ कि त्यसबाट कौतूहलता नि जाग्छ। यसमा त्यो कुरो छ। त्यसैले लघुकथामा चाहिनुपर्ने जे जति कुरा हुन् यो लघुकथामा छ र यो लघुकथाको एकदम राम्रो उद्देश्य पनि छ यसको, के भने हामी काम गर्दै जाने हो जिन्दगीमा। त्यो काम गर्दै जाँदाखेरि हुने एउटा रूपबाट उहाँले लेख्नु भएको छ, सच्चा कर्म कहिल्यै विसर्जन हुँदैन, काम चाहिँ सकिँदैन, त्यो त केवल एउटा रूपबाट अर्को रूपमा ढल्दै हिँड्ने एउटा अनन्त र अमर यात्रा हो। भनेपछि यो आफ्नो जिन्दगी पनि, हाम्रो जिन्दगी पनि सधैँ हिँडिराख्ने हो, रोकिँदैन। जुन दिन रोकिन्छ त्यस दिन चाहिँ सकिन्छ, त्यसको चाहिँ कर्म पनि सकिन्छ, त्यसको चाल पनि सकिन्छ। त्यसैले यो लघुकथा असाध्यै धेरै सोचेर विचारेर लेखिएको लघुकथा हो। अब यसमा केही छन् कि गर्नुपर्ने भन्ने त केही पनि छैन। बटुवाले प्रश्न गर्छ, देश जलिरहेको बेला चाहिँ तपाईँ कहाँ मूर्ति यो ढुङ्गो खेलाएर बस्नुहुन्छ भन्दा त्यही ढुङ्गाकै तल कुदिएको पाउतर्फ हेर्छ, इदम राष्ट्राय भनेर लेखिएको हुन्छ त्यो मूर्तिमा नै। त्यो भने के भने बाहिरी रूपमा राष्ट्र हेर्नु र मनभित्र निस्किने जुन छ राष्ट्रप्रतिको भाव अथवा श्रद्धा हुन्छ राष्ट्रप्रतिको, त्यो चाहिँ उसले यो ढुङ्गामा कुदिरहेछ। त्यो नै सबभन्दा अझ ठुलो हो, किनभने त्यो चाहिँ पछिसम्म पनि रहिरहन्छ। बाहिरबाट देखाउने कुरा चाहिँ नहुन नि सक्छ, किनभने समय परिस्थिति अनुसार मान्छेको मन पनि फेरिन्छ र कुनै स्वार्थको निम्ति बाहिरबाट देखिने राष्ट्रभक्ति लामो हुँदैन, दिगो हुँदैन, स्वार्थपरक आउने हो। तर यो मनैभित्रबाट आत्माबाट निस्केको इदम राष्ट्राय भन्ने जुन जुन यो सानो अक्षरमा लेखिएको छ, त्यो नै प्रत्येक राष्ट्रमा बस्ने व्यक्तिले यसरी मनभित्र नै आफ्नो राष्ट्रप्रति श्रद्धाभाव, आफ्नो भक्ति देखायो भने राष्ट्रलाई चाहिँ पक्कै पनि माथि उचाल्न सकिन्छ। धेरै कुराहरू छन् यसमा त, जुन जुन शब्द यहाँ त कस्तो देखिन्छ भने प्रत्येक वाक्यका एउटा एउटा अर्थ लाउन सकिन्छ। यस्तो लेख्न सक्नु चाहिँ धेरै ठुलो कुरो हो। यो सबैले धेरै लेख्न सक्दैनन् यस्ता कुरा। उहाँले एउटा सानो लघुकथाबाट धेरै कुराहरू यसमा लेख्नु भएको छ। र यो रूपान्तरण भने चाहिँ के भने उहाँले भन्नुभएको छ, जिन्दगी अथवा चाहिँ यो सच्चा कर्मले कर्मको कहिले विसर्जन हुँदैन, त्यो त केवल एउटा रूपबाट अर्को रूपमा ढल्दै जाने एउटा अनन्तर अमर यात्रा हो। यसैलाई नै उहाँले रूपान्तरण भन्नुभएको छ। र यसको सेन्ट्रल मैले भनिसकेँ माथि, कठोरताभित्र लुकेको कोमल आत्मालाई मुक्त गर्न खोज्दैछु भने त्यो ढुङ्गाभित्र होइन कि ढुङ्गा एउटा खाली बिम्ब मात्रै हो अथवा उसले देखाउने चिज हो, तर त्यो कठोरताभित्रको लुकेको कोमल आत्मा भने देशबाट उनले चाहिँ कोमल आत्मा निकाल्न खोजेको, अथवा मैले हतौडा समाएर यो ढुङ्गोमा चाहिँ प्रहार जुन गर्छु, म कठोर बन्छु, तर मेरो आत्माभित्र चाहिँ देशप्रति माया छ, हो त्यो मायालाई मुक्त गर्न खोज्दैछु। यदि म बाहिर देखिएँ भने नि यसलाई जसरी भए नि विश्लेषण गर्न सकिन्छ। यो एकदमै धेरै राम्रो लघुकथा छ, उच्च स्तरको, यसको चिन्तन मनन पनि एकदम गहिरो छ र यो चाहिँ दार्शनिक हिसाबको पनि छ। त्यसले गर्दाखेरि हाम्रो नन्दलाल सरलाई धेरै धेरै बधाई। आजकल धेरै यस्तै राम्रा लघुकथाहरू हुन्छन्, मैले पढ्छु बेला बेलामा, टाइम पाएको बेलामा। यहाँ एउटा शब्द छ ठिम्स्याइलो भन्ने, यो मैले त्यति सुनेको होइन यो शब्द। एउटा चाहिँ अब यसको अर्थ लाग्ने ठिम्स्याइलो भने चाहिँ अलिकति अर्कालाई हेपेर बोल्ने हो कि भन्ने शब्द जस्तो मलाई लाग्छ। यदि म गलत भएँ अथवा चाहिँ मैले नजाने भयो भने मलाई पनि यहाँ कमेन्टमा लेख्नु होला। यो ठेम्स्याइलोको अर्थ चाहिँ खास मैले शब्दकोश हेरेँ तर यसको अर्थ छैन शब्द नेपाली शब्दकोशमा, सायद कसै कहीँ प्रयोग हुन्छ होला यो हाम्रो नेपाली भाषामा पूर्व पश्चिमतिर, मैले नसुने हुनाले यो शब्दको अर्थ चाहिँ मलाई थाहा भएन, लेख्नु होला। यति भन्दै म नन्दलाल सरलाई धेरै धेरै बधाई दिन्छु र बधाई मात्रै होइन, उहाँको अहिले जुन प्रस्फुरण भएको छ उहाँका लघुकथा लेख्ने एकदमै राम्रोसँग लेख्नुहुन्छ उहाँले। हामी सबैले त्यस्तै लेख्न सक्यौँ भने त राम्रो हुन्थ्यो। यति नै भने है मिसुजी, अब तपाईँको पालो।
हजुर सर, धेरै धेरै धन्यवाद छ। सुरुमा त बधाई फेरि पनि नन्दलाल आचार्य सरलाई, सरको एकदमै बलियो सहमति, सरको दार्शनिकतालाई सरले एकदमै स्पष्ट पारिदिनु भएको छ। हामी माझ पनि पक्कै पनि नन्दलाल सर उसै पनि राम्रै लघुकथा लेख्नुहुन्थ्यो, उहाँ समीक्षा पनि गर्नुहुन्छ, कार्यक्रम सञ्चालन गर्नुहुन्छ। अहिले यस लघुकथा जस्तै लघुकथाहरू, एकदमै दार्शनिक लघुकथाहरू, सन्देशमूलक लघुकथाहरू लेखिराख्नु भएको छ। सरले धेरैलाई मार्गदर्शन गराइराख्नु भएको छ। अब मार्ग समात्न सकियो भने हाम्रो लागि पनि अहोभाग्य हुनेछ। सरलाई फेरि पनि बधाई दिँदै यो ठिम्स्याइलो शब्दको उत्तर सरले माग्नु भएको छ। मलाई चाहिँ आउँदैन, झन् म पनि यसमा अनभिज्ञ नै छु र मैले पनि फेरि पनि अनुरोध गरेँ र नन्दलाल आचार्य सर स्वयं पनि उपस्थित हुनुहुन्छ र अनि यहाँ आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। मैले यति अनुरोध गर्दै अब यहाँ थप उपस्थित देखेकी छु कमल बगालेज्यूलाई, भर्खरै निहाल्दै हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्छु, नमन छ। त्यस्तै श्री प्रसाद पोखरेल हुनुहुन्छ, शुभ शर्मा, दधिराम गेलाल सर, मोक्ष खतिवडा म्याम, गणेश नेपाली, शान्ता तिमसिना म्याम, वन्दना घिमिरे, पुष्प ढुङ्गाना, शम्भु ढकाल, इन्दिरा चापागाई, सत्यजित, खगेन्द्र बस्याल लगायत थप उपस्थित हुनुभएको छ। अहिले मैले यहाँहरूलाई देखेकी छु। यहाँहरूले पनि हामीलाई आउनुभएको जानकारी गराउनु भएको छ, कमेन्ट गर्नुभएको छ, मन पराएर लाइक माया व्यक्त गर्नुभएको छ। यो क्रम पनि नछुटाइकन गर्नुहोला र हामीलाई मार्गदर्शन पनि दिनुहोला भन्दै मैले दोस्रो लोककथा वाचन गर्ने अनुमति चाहन्छु। दोस्रो लोककथाको शीर्षक रहेको छ माया। लघुकथा माया लेख्नु भएको छ जानकी कर्माचार्य दिदीले। उहाँले हरिसिद्धि ललितपुरबाट प्रेषित गर्नुभएको लघुकथा माया यसरी सुरु हुन्छ। सन्ती होसमा छँदा असल पति र असल पिता अनि उसको काम गर्ने तौर तरिका पनि राम्रो थियो।
उसको पिउने कुलतले गर्दा बुढी दुई पटक त छोडेर माइती गइसकेकी थिए। पछि माइतीका दाजुहरूले मेलमिलाप गराएका थिए। उनीहरू छिमेकी देश भारतबाट आएर सानोतिनो काम गरेर जीविका चलाएर बसेका छन्। आज फेरि सन्ते आफ्नो छाप्रो अगाडि बाटोमा लम्पसार परेर पोखिएको छ। ऊ सानोतिनो फर्निचर बनाउने काम गर्छ। उसको बुढी अरूको घरमा घर धन्दा गर्छे। तीन सन्तान छोरी त ठुली भइसकेका छन्। बटुवाहरू उसलाई हेरेर कोही हाँस्छन्, कोही कुकुरको पुच्छर ढुङ्ग्रोमा राखुन्जेल मात्र सोझो हुन्छ, यस्तै यस्तै भन्दै जान्छन्। नभन्दै उसको शरीरमा कुकुरले तुर्क्याउन पनि भ्याउँछ। चौरमा खेलेका बच्चाहरूको बल पनि उसको शरीरमा ठोकिन आउँछ। उल्फट्याङ केटाकेटीहरूले त ससाना ढुङ्गा टिपेर हिर्काउन पनि भ्याउँछन्। तर सन्ते बेखबर बेमतलब लम्पसार परेर सुतेको छ। साँझ पख सन्तेको बुढी र छोराछोरीहरू सदाझै आइपुगे। सन्ते फेरि आफ्नो पुरानो रूपमा फर्केको देखेर बोल्नै सकेनन्। तर माया त माया नै हो। ती ढुङ्गाले हिर्काउने केटाकेटीहरूलाई गाली गर्दै लखेटेर आमा छोरी मिलेर सन्तेलाई घिसार्दै भित्र लगे। लघुकथा समाप्त भएको छ। आजै प्रेषित गरिएको यो लघुकथा माया, जानकी कर्माचार्य दिदीको एकदम सुन्दर लघुकथा, मिठो लाग्यो पढ्दा पनि। दिदीको यस लघुकथाको लागि दिदीलाई आभार, बधाई एवं अझै सशक्त लघुकथा लेखनको लागि शुभकामना पनि व्यक्त गर्दछु। र यस लघुकथाको पनि लघु समीक्षा, विश्लेषण, परिचर्चा जे भनौँ गर्न तयार हुनुहुन्छ डाक्टर कुसुमाकर शर्मा गौतम सर। देख्न सकेका छैनौँ हामीले एक अर्कालाई यहाँ प्रत्यक्ष रूपमा, तर परोक्ष रूपमा हामीले निहाल्ने पनि कोसिस गरिरहेका छौँ। आभास पनि हुन्छ। सरलाई मैले हजुरको पालो आएको अनुरोध गरेँ सर।
हजुर, धन्यवाद धेरै धेरै। फेरि जोडिनु भएको छ साथीहरू, सबैलाई नमस्कार गर्छु। हामी दोस्रो चरणमा आइपुगेका छौँ। मिसुजीले दोस्रो लघुकथा पढिसक्नुभयो। लघुकथा माया भन्ने जानकी कर्माचार्यले लेख्नु भएको हरिसिद्धि ललितपुरबाट। यो लघुकथा चाहिँ मलाई पढ्दा कस्तो लाग्यो भने आजै नै उहाँले सन्ते भन्ने, सन्ते नाम राख्नुभयो उहाँले, पात्रको नाम हो। कुनै व्यक्तिलाई त्यसरी ढलेको आजै दिउँसो अथवा हिजोसम्म देख्नुभएको त्यो घटना ठ्याक्कै उतार्नु भएको जस्तो लाग्यो। यो कस्तो एकदमै भनिन्छ नि यथार्थ, अहिले नै भएको घटना जस्तो पढ्दै जाँदा, किनभने यस्ता उदाहरण हामीले प्रशस्तै देख्छौँ र कहिलेकाहीँ त्यसले मनलाई छुन्छ। ठ्याक्कै त्यही नै भयो जस्तो उहाँ आफू भनौँ न अग्लो घरमा कुनै घरमा बस्नु भएको छ र त्यहीँनिर त्यो यो चाहिँ काम भइरहेको छ। त्यो एकदम यसलाई सादृश्य भन्छ जस्तो छ, त्यस्तै चाहिँ दर्शकलाई अथवा चाहिँ यो पाठकलाई जस्तो त्यहाँ देखिन्छ त्यो नै वर्णन गरेर आफैले देखिरह जस्तो बनाइदिने, त्यो चाहिँ सादृश्य, त्यो कला हो। त्यो कलालाई मान्नुपर्छ। त्यसैले यो अहिले नै भइराखेको घटनालाई उहाँले चाहिँ ठ्याक्कै ल्याएर हामीलाई अगाडि चलचित्र देखाए जस्तो देखाइदिनु भयो। त्यो चाहिँ यथार्थ हो, यस्ता हामीले देखाएका छौँ र भइरहेका छन्। र यो कुरा मजासँग उहाँले खुलस्तसँग र स्पष्टसँग बनाइदिनु भएको छ यो लघुकथा सन्ते भन्ने जुन चाहिँ काम गर्छ होला, कुनै सामान्य काम गर्छ, तर चाहिँ मौका पायो भने उसले पिउने बानीले गर्दाखेरि पिएर यति पिउँछ कि ऊ चाहिँ कहाँ पल्टेको छ भन्ने थाहा हुँदैन। कुकुरले समेत उसको पिसाब फेरिदिन्छन् भन्ने पनि यहाँ लेख्नु भएको छ। तर उसको आफ्नो परिवार पनि छ, उसका छोरीहरू पनि, श्रीमती पनि छन्। श्रीमती त यस्तै बानीले गर्दाखेरि दुईपटक माइत पनि गइसकेको भन्ने कुरा पनि यसमा आएको छ। त्यसले गर्दा यो यथार्थ कुरो हाम्रो गाउँघरमा समाजमा हुने यथार्थ कुरा यो चाहिँ घटना यहाँ एकदम प्रष्ट छ। यसको निम्ति उहाँ जानकी कर्माचार्यलाई यसरी लघुकथा बनाएर राख्नुभएकोमा उहाँलाई बधाई छ धेरै धेरै। अब यो लघुकथामा लघुकथा बन्या छ, लघुकथा राम्रो छ। यो अन्त्य चाहिँ मात्रै के भने एउटा, तर माया त माया नै हो। त्यो ढुङ्गाले हिर्काउने केटाहरूलाई गाली गर्दै लखेटेर आमा छोरी मिलेर सन्तेलाई घिसार्दै भित्र लगे भनेर लघुकथा टुङ्ग्याइएको छ। यो चाहिँ सामान्य अन्त्य भयो। अब यो लघुकथालाई अर्को पाटोबाट हेऱ्यौँ भने कस्तो बनाउन सकिन्छ त? यो घटना भयो, सन्तेले किन पिउँछ त्यसको बारेमा लेख्ने एउटा, सन्तेले पिउनुको उसको मनोविज्ञान के हो, उसले पिउनु पर्ने कारण के, केही त भएरै हो मान्छेहरू यसरी पिउने बन्ने। र अर्को चाहिँ के हुन सक्छ भने यस्तो अवस्थामा सन्तेकी श्रीमतीको मनमा मनोविज्ञान के हुन सक्छ त? दुईपटक छोडेर माइत गइसक्यो हो, त्यो योभन्दा पनि एक स्टेप पछाडि गएर अझ अग्रगामी सोच भएर त्यसलाई चाहिँ अर्को लघुकथा नि बनाउन सकिन्छ। त्यसो गर्दाखेरि के हुन्छ भने त्यसले एउटा चिन्तन र मननको धरातललाई फराकिलो पारिदिन्छ। यो अहिलेको लघुकथा घटनामा आधारित छ। घटना एकदमै सादृश्य जस्तो देखिएको छ त्यस्तै पाठकलाई पढ्दाखेरि पनि आफ्नै अगाडि भइरहेको जस्तो लाग्छ। यो घटना प्रधान लघुकथा भयो। अब यसमा अलिकति सन्तेले किन पियो, यो लघुकथा छ, यसलाई छोटो बनाउन सकिन्छ र सन्तेले किन पिउँछ भन्ने पुरानो केही गएर ल्याउने एउटा। अर्को चाहिँ के भने सन्तेकी श्रीमतीको मनोदशा के होला त, र मनोवैज्ञानिक विश्लेषण गर्ने, त्यो गर्न पायो भने अझै यसबाट दुईटा लघुकथा निस्कन्छन्। त्यतातिर पनि विचार गरेर लेख्नुभयो भने कस्तो हुन्छ, परीक्षण त हो नि आफ्नो जीवन। अघि न हाम्रो नन्दलाल सरको लघुकथा जस्तै परीक्षण गर्दै जाने हो अगाडि, त्यो परीक्षण जाने र गर्दै जाँदाखेरि चाहिँ कहाँसम्म रोकिँदैन। साहित्यकारको पनि त्यही हो, कहिले रोकिँदैन साहित्यकारको चिन्तन मनन चलिरहन्छ, लेख्न मन लाग्छ, अब फेरि ब्रेक होला अनि फेरि लेख्न मन लाग्छ, त्यस्तै त्यो अविश्रान्त चलिरहन्छ। हो, त्यो हिसाबले योबाट यो त घटनाहरूको भयो सङ्गालो। अब यसबाट अझ राम्रा दुईटा लघुकथा निस्कन सक्छन्। एउटा सन्ते किन पिउन थाल्यो त उनले, के हो त उसको त्यो एउटा खोजी, र अर्को चाहिँ के भने सन्तेकी श्रीमतीको यस्तो अवस्थामा चाहिँ उसको मनोविज्ञान के हुन सक्छ भनेर त्यो एउटा सुझाव मैले उहाँलाई दिएँ। यो लघुकथा चाहिँ यथार्थमा आधारित भएको हुनाले राम्रो छ। अन्त्य अझै अलिकति प्रभावकारी बनाउन सकिन्छ, त्यति प्रभावकारी छैन, सामान्य अन्त्य भएको छ। त्यही एउटा मात्रै सुझाव दिँदै आज दुईटै लघुकथा सिद्ध्याइयो, राम्रा छन्। धेरै मैले चाहिँ यसो गर्नु उसो गर्नुहोस् भन्न नपर्ने लघुकथा भएको हुनाले म पनि खुसी छु। मैले यति नै भने। मिश्रजी, अब तपाईँको पालो।
सरलाई यो दोस्रो लघुकथाको समीक्षाको लागि पनि आभार व्यक्त गर्दछु सर। मैले यहाँ इन्द्रराज पौड्यालज्यू, नवराज बुढासैनी ज्योत्सनाज्यूलाई देखेकी छु, बिन्दु पौडेल वस्ती म्यामलाई पनि देखेकी छु। यहाँहरू सम्पूर्ण लगायत उपस्थित सम्पूर्णमा पनि फेरि पनि हार्दिक नमन एवं स्वागत गर्दछु। र अब मैले तेस्रो लघुकथा राख्न गइरहेकी छु। यो लघुकथा रहेको छ सोच शीर्षकको लघुकथा सोच लेख्नु भएको छ सत्यजितज्यूले। उहाँले ललितपुरदेखि प्रेषित गर्नुभएको लघुकथा, यो पनि आजै प्रेषित भएको लघुकथा नै हो। हामीले यस कार्यक्रममा आजै प्रेषित भएका लघुकथालाई मात्रै लिने गर्छौँ भनेर जानकारी पनि गराएँ। लघुकथा सोच, लघुकथाकार सत्यजितज्यू हुनुहुन्छ। लघुकथा सोच यसरी सुरु हुन्छ। साला फेरि हारे। सुमन मोबाइलतिर आँखा गाडेर चिच्यायो। उसको आवाजले कोठाको सन्नाटा चिरियो। मेरो धैर्य एक्कासी चुलियो। अखबार भुइँमा राखेँ। उसको हातबाट मोबाइल खोसे र कडा स्वरमा भने, स्कुलमा यस्ता शब्द सिकाउँछन्? सुमन मलाई केही बेर टोलाएर हेरिरह्यो।
उसको आँखामा डर थिएन, बरु कुनै अनौठो जिज्ञासा थियो। अचानक ऊ हल्का हाँस्यो। किन रिसाउनुहुन्छ बाबा? उसले सहजै भन्यो। तपाईँ अफिसबाट फोन गर्दा सरकार, सिस्टम, नेता सबैलाई यस्तै शब्द भन्नुहुन्छ नि। म केही बोल्न खोजेँ, तर शब्द घाँटीमै अड्किए। सुमन फेरि प्रश्न उठायो, हिजो आमासँग पनि रिसाएर के के भन्नुभएको थियो, सम्झनुहुन्न? कोठामा अचानक सन्नाटा गहिरियो। यस्तो लाग्यो भित्ताहरूले पनि मेरा शब्दहरू सुनेर लाज मानेका छन्। अखबारका अक्षर धमिला हुन थाले। अफिसको कोलाहल, सडकको जाम, घरको सानो विवाद, सबै दृश्य चलचित्रका रिल जस्तै दिमागमा घुम्न थाले। त्यस क्षण मलाई एउटा अनौठो डर लाग्यो, कहीँ मेरो छोरो मेरो शब्दहरूको मात्र होइन, मेरो सोचकै प्रतिलिपि त बन्दै छैन। म केही बेर मौन बसेँ। उसको हातमा मोबाइल फर्काएँ, तर त्यस दिन पहिलो पटक मलाई लाग्यो, मोबाइलको स्क्रिनभन्दा खतरनाक मानिसको आफ्नै व्यवहार रहेछ। त्यस दिनदेखि मैले दुईवटा अभ्यास सुरु गरेँ, मोबाइल भन्दा अघि किताब र गालीभन्दा अघि विवेकपूर्ण सोच। तर कहिलेकाहीँ अझै पनि मनको कुनै कुनाबाट एउटा प्रश्न उठ्छ, मेरो परिवर्तन साँच्चै मेरो लागि हो कि मेरो छोराले मलाई देखिरहेको डरका कारण? लघुकथा समाप्त भएको छ। निकै सुन्दर लघुकथा। लघुकथाकार सत्यजितज्यूलाई यस लघुकथाको लागि बधाई, आभार एवं शुभकामना व्यक्त गरे र यस लघुकथाको पनि चिरफार गर्नुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतम सरले। सर क्यानाडाबाट हुनुहुन्छ, म काँडागाडी काठमाडौँबाट। हामीले आजको लागि अन्तिम लघुकथा, तेस्रो लघुकथा पनि वाचन गरिसकेका छौँ र मैले सरलाई समय हस्तान्तरण गरेँ। सर।
हस् मिसुजी, धन्यवाद। हामी हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम शनिबार विशेषको तेस्रो चरणमा आइपुगेका छौँ। अरू नयाँ पनि जोडिनु भएको छ, सबैलाई नमस्कार। र संसारभरि हेरिराख्नु भएको छ उहाँहरूलाई पनि नमस्कार। यो तेस्रो चरणमा लघुकथा मिसुजीले पढिसक्नुभयो। मलाई खुसी के लाग्छ र उहाँलाई म बधाई दिन्छु भने शब्दहरू नमिलेका छन् भने मिलाएर भन्नुहुन्छ। हुनसक्छ यहाँ आउँदाखेरि यहाँ ट्रान्सफर हुँदाखेरि जुन एप फरक फरक एप हुन्छ, त्यसले गर्दा शब्द पनि फेरिएर आउँछन्। जस्तो यस्तो लाग्यो भनेर उहाँले भन्नुभयो, मलाई आउँदा जस्तो लाग्यो भन्ने थियो।
सर,
हुनसक्छ यो यस्तो नै थियो कि।
सर मैले अलिकति चाहिँ त्यो मलाई लाग्यो पनि तुरुन्तै त्यस्तो आउँछ सर, मलाई त्यो आइहाल्छ तुरुन्तै, म कोसिस गर्छु सर।
एकदमै राम्रो,
धन्यवाद सर।
एकदमै राम्रो। त्यो शब्द चाहिँ मैले यहाँ नोट गरेको थिएँ, मिलाएर भन्नुभयो। जस मिलाएर एकदमै राम्रोसँग भन्नुहुन्छ, त्यसको निम्ति तपाईँलाई धेरै धेरै बधाई। अनि यहाँ ठिमसाइलो भन्ने मैले सोधेको थिएँ। ठिमसाइलोको अर्थ चाहिँ ठिमाहा अथवा चाहिँ वर्णशङ्कर भन्ने को जस्तो यहाँ धेरै उत्तर आएको छ। शब्दकोशमा ठिम्सोको अर्थ नबढेको पुड्को भनेर दिइएको रहेछ भनेर नवराज शर्माले लेख्नु भएको छ। राजन कार्कीले चाहिँ ठिमसाइलो भनेको उहाँले पनि ठिमाहा जस्तै भनेर भन्नुभएको छ। यसको अर्थ ठिम्से अर्थात् क्रस सन्तान,
हो, इन्दिरा चापागाई म्यामले पनि त्यसमा सहमत जनाउनु भएको छ सर।
पूर्वतिर प्रयोग हुने भन्नाले ठिमसाइलो। अब उहाँले प्रयोग गरिएको चाहिँ के भने ठिम्स्याइलो आवाज भने आवाजलाई उहाँले ठिम्स्याइलो भन्नुभएको छ। त्यो ठिम्स्याइलोले के के जनाउँछ भने आफू कुनै आफूलाई चाहिँ अलि ठुलो ठान्ने र मूर्तिकारलाई सानो सानो सम्झेर अलिकति हेप्ने होच्याउने किसिमले त त तल्लो तल्लो जात भइस् यो मूर्तिकार भन्ने हिसाबले त्यो ठिम्स्याइलो आवाज भन्नुको तात्पर्य के भने आवाजै हुन्छ नि, श्रद्धाबाट निकाल्ने आवाज र हेपेर निस्किने आवाज, त्यो चाहिँ भावमा आएको हुनुपर्छ। शब्दको अर्थ चाहिँ अरू अरू रहेछ, जो डिक्सनरीमा छ भनेर शब्दकोशमा लेख्नुभयो। मैले चाहिँ एप मात्रै हेरेको हुँ, ठुलो किताबै ढड्डु पल्टाउने हो भने भेटिने रहेछ। नवराज सरलाई चाहिँ धन्यवाद धेरै धेरै। अब हामी तेस्रो चरणको लघुकथाको कुराकानी गरौँ। सत्यजितले लेख्नुभएको सोच भन्ने शीर्षकको लघुकथा। सत्यजित पनि उहाँ पनि यो विचारका लघुकथाहरू लेख्नुहुन्छ। उहाँले एउटा कुनै विचारलाई लिएर लघुकथाहरू लेख्नुहुन्छ। त्यसैले उहाँको लघुकथाहरूमा विचार एकदमै प्रखर भएर आउँछ। धेरैजसो लघुकथामा उहाँका कविताहरू भए पनि विचारले ठाउँ भावभन्दा नि एकदमै विचार, यहाँ पनि ठ्याक्कै त्यही छ। एउटा शब्दको लिएर उहाँले लघुकथा बनाउनु भएको छ। यो साला भन्ने शब्दलाई मैले पनि सुरुमा पढ्दाखेरि सुरु नै त्यही गरेँ, साला फेरि हारे, साला फेरि हारे, यो साला किन लेख्नु भयो होला यस्तो शब्द भनेर मैले विचार गरेका थिएँ। तर के भने त्यो साला भन्ने शब्दलाई नै उहाँले कस्तो राम्रो लघुकथा बनाउनु भएको छ। एउटा मनोविज्ञान, मनोविश्लेषण गर्नुभएको छ म भन्ने पात्रको। यसमा दुईजना मात्रै पात्र छन्, बाउ र छोरा। यो कथामा चाहिँ पात्रलाई केन्द्रमा राखेर बनाइन्छ। लघुकथाहरूमा चाहिँ पात्रलाई केन्द्रमा राखेर बनाइएको लघुकथा धेरै कम हुन्छन्। यो मैले पढेँ आज चाहिँ। यसले गर्दा यो एउटा राम्रो राम्रो नमुना बनेको छ। किनभने म पात्रलाई केन्द्रमा छ, उसको मनोविज्ञानलाई साला शब्द एउटाले मथिङ्ग हल्लाइदिएको छ र त्यसबाट धेरै राम्रा कुराहरू पनि, सन्देशहरू पनि आएका छन्। त्यसको निम्ति पनि यो लघुकथा असाध्यै राम्रो बनेको छ। एउटा विचार हो, यसरी विचारलाई कसैको मनोविज्ञानमा राखेर आफ्नो भाव प्रकट गर्ने एकदम राम्रो तरिका। हाम्रो सत्यजितलाई धेरै धेरै बधाई छ। यसमा उदाहरणहरू धेरै छन्। कस्तो भने छोरा छोरा हाम्रो भनिन्छ नि, पहिलो प्राथमिक शिक्षा भनेको बाबुआमाबाट सिक्ने हो बच्चा बच्चीले, त्यसपछि मात्रै स्कुलमा गएर सिक्ने हो। छोराले अब हारे भनेपछि अब हुनसक्छ कुनै फुटबलमा हारे होला अथवा कहाँ हारे के गर्यो, छोराले कुनै मोबाइलमा हेरिराखेको थियो, त्यो प्रसङ्ग चाहिँ यहाँ जरुरी छैन। मात्रै के छ भने शब्द, साला भन्ने शब्द, त्यो शब्दलाई लिएर बनाइएको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ एकदमै राम्रो मनोविज्ञान, यति राम्रोसँग मनोविज्ञान विश्लेषण गरिएको छ। यसको निम्ति उहाँलाई म बधाई दिन्छु। धेरै राम्रो, धेरै राम्रो कुरो। र लघुकथा पनि असाध्यै राम्रो बनाएको छ। किन साला प्रयोग गरिस्, तँलाई स्कुलमा सिकाउने यस्तै हो भनेर बाउले सोध्छ। हामीले जहिले पनि बिर्सिन्छौँ के भने चुरोट खाने मान्छेले अरूलाई चुरोट नखा भनेर एकदमै धेरै उपदेश दिएको हामीले देख्छौँ, तर उसले चुरोट खाइराखेको चाहिँ उसले बिर्सिहाल्छ। त्यस्तै कुरा यहाँ पनि छ। अनि उसले छोराले नै उसलाई भन्छ, तपाईँले अफिसबाट फोन गर्दा सरकार, सिस्टम, नेता सबैलाई यस्तै शब्दले गाली गर्नुहुन्छ, त्यही सुनेर मैले सिक्या हो, अब स्कुलबाट त होइन भन्ने चाहिँ छोराले जवाब दिँदा उसलाई, ऊ भन्ने म भन्ने पात्रलाई चाहिँ साह्रै एकदमै उनको दिमागमा यसले के गर्यो त, मैले मेरो मबाट पो सिक्न थालेछ यसले भनेर दुईवटा प्रण गरेको छ। एउटा हातभन्दा के अरे मोबाइल चलाउनुभन्दा किताब पढ्ने बरु, एउटा अर्को चाहिँ के भने गालीभन्दा अघि विवेकपूर्ण सोच। यो चाहिँ धेरै समय लाग्छ यो दोस्रो पूर्ति गर्न। मेरो विचारमा लघुकथा त्यहीँनिर सिद्धिसकेको थियो।
त्यस दिनदेखि मैले दुईवटा अभ्यास सुरु गरेँ, मोबाइलभन्दा अघि किताब र गालीभन्दा अघि विवेकपूर्ण सोच। यो यहाँनिर लघुकथा सिद्ध्याइ नै हुन्थ्यो। त्यसले सिद्ध्याउँदा के हुन्थ्यो भने सोच भन्ने जुन लघुकथाको शीर्षक छ, त्यो लघुकथाको शीर्षकसँग यो चाहिँ ठ्याक्कै मिल्न जान्थ्यो र ऊ म पात्रले जुन निर्णय गर्यो त्यो निर्णयले अरूलाई पनि यसरी नै काम गर्नु भनेर सन्देश दिन्थ्यो। त्यसपछि उहाँले के भन्यो, कहिलेकाहीँ अझै पनि मनको कुनाबाट एउटा प्रश्न उठ्छ, मेरो परिवर्तन साँच्चै मेरा लागि हो कि मेरो छोरोले मलाई देखिरहेको डरका कारण? यहाँनिर अलिकति यसलाई मिलाउनु छ, धेरै पटक पढेँ मैले, यो मिलाएको छ कि छैन यो वाक्य भनेर। छोराले मलाई देखिरहेकोबाट सिकेको डरका कारण भनेर एउटा शब्द थप्दियो भने असाध्यै सजिलो हुन्थ्यो पढ्नलाई र बुझ्नलाई अलिकति यो वाक्य। तर यो थप्दा पनि के भएको छ भने सोच भन्दा पनि यो अन्तिम वाक्यले एकपटक शीर्षकलाई पुनर्विचार गर्नुपर्ने देखेँ मैले। त्यो शीर्षक सोच पनि मिल्छ, तर त जो उहाँले वाक्य थप्नुभयो अन्त्यविस्तार भएको छैन, उहाँले अर्को एउटा अझ राम्रो बनाउनु भएको छ यसलाई, यसले चाहिँ प्रभावकारिता घटेको छैन। अन्त्यविस्तार पछि पढिसकेपछि यसलाई दुई तिन पटक पछि चाहिँ अन्त्यविस्तार होइन, तर के हो भने बरु शीर्षकै डर राख्ने हो कि, किनभने यो त अथवा चाहिँ शिक्षा जुन छ शिक्षा लिने घरबाट हो भनेर त्यस्तो हिसाबले यसको एउटा शीर्षकलाई सुझाव मात्रै पुनर्विचार गर्नुहोला भन्ने। अनि मैले एक दुई ठाउँमा चाहिँ जस्तो जस्तो लाग्यो भन्ने थियो, मिश्रजीले यस्तो लाग्यो भनेर पढ्नुभयो, त्यसलाई जस्तोलाई यस्तो लाग्यो भने मिल्छ, नत्र लाग्यो मात्रै पनि हुन्छ। अनि एक दुई ठाउँमा जस्तो मेरो शब्दहरूको मात्र होइन, शब्दहरू बहुवचन भयो, त्यो बहुवचनका अगाडि मेरोको सट्टा मेरा मेरा शब्दहरू भने शुद्ध हुन्छ होला एउटा। अर्को चाहिँ के भने सुमन मलाई केही बेर टोलाएर हेरिरह्यो, दोस्रो वाक्य, दोस्रो अनुच्छेद भनौँ, सुमनले हुनुपर्ने जस्तो लाग्छ मलाई। सुमनले मलाई केही बेर टोलाएर हेरिरह्यो, सुमन मात्रै हुँदैन, सुमनले हेऱ्यो भन्ने हुन्छ। अर्को अझ तल गएपछि सुमनले फेरि प्रश्न उठायो हुनुपर्ने, यहाँ सुमन मात्रै छ। त्यो एक दुई ठाउँमा सामान्य यो व्याकरणको कुरो मैले यहाँ ल्याएको। तर यो लघुकथा मनोविज्ञानका आधारमा एउटा विचार, असाध्यै राम्रो विचार प्रकट भएको छ। त्यसको निम्ति हाम्रो सत्यजितज्यूलाई चाहिँ धेरै धेरै बधाई छ, धन्यवाद छ। जो उहाँका लघुकथाहरू चाहिँ विचार प्रधान हुने भएकोले यो पनि आयो, साला भन्ने शब्द अश्लील हो कि अथवा साला शब्द किन निस्किन्छ भन्ने कुरालाई लगेर हामीले बच्चाहरूमाथि के सिकाइरहेका छौँ त? हाम्रो बोली व्यवहार, हाम्रा आचरण, हाम्रो सोच पनि कतै रूपान्तरण त भएको छैन। रूपान्तरण भन्दा पनि सोच पनि पुस्तान्तरण भनौँ न, हो त्यो कुरा चाहिँ यसले यहाँ देखाएको छ यो लघुकथामा। असाध्यै राम्रो लघुकथा सत्यजितलाई। आज तिनवटै लघुकथा एकदमै राम्रा। आजकल हामी यो मिलेन ऊ मिलेन धेरै भन्नु नपर्ने भइसक्यो, त्यसले गर्दाखेरि धेरै राम्रो प्रगति हुँदै गइरहेछ। यसको निम्ति नै म पनि खुसी छु। अब हामी धेरै सिद्धान्तका कुरा गर्नुपर्ने नपर्ने बेला भइसक्यो। आज तिनवटै लघुकथाहरू राम्रा छन्, त्यसको निम्ति हाम्रो लघुकथा केन्द्रले आज जुन छनौट गरेर पठाइदिनु मलाई र यहाँ आजको कार्यक्रममा राख्नुभयो, यसको निम्ति धेरै धेरै बधाई पनि दिन्छु। हाम्रो लघुकथा केन्द्र र यसका व्यवस्थापकहरू र मिश्रजीलाई पनि धेरै धेरै बधाई, धन्यवाद। ल मिश्रजी, अब तपाईँको पालो, कार्यक्रम सिद्ध्याउँ।
हुन्छ सर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हाम्रा समीक्षकज्यूले एकदमै सुन्दर तरिकाले समीक्षा गर्नुहुन्छ, गहन तरिकाले गर्नुहुन्छ र आवश्यक ठाउँमा अझै यहाँहरूको लघुकथा सुन अझै सुगन्ध थपिदिनुहुन्छ, मूर्त बनाउनु, यसलाई जीवन्त बनाउने अझै मूर्त भावहरूलाई पनि उजागर गर्नुभएको छ। आजका लघुकथा दुईवटा लघुकथा चाहिँ अझै अलिकति बुझ्न कठिन नै जस्तो थियो, दार्शनिक र अलिकति अमूर्त जस्तो पनि भाव आउँथ्यो जस्तो लाग्छ पढ्दै गर्दाखेरि। निकै सुन्दर प्रस्तुति तिनैवटा लघुकथाहरू सरले भनिसक्नुभयो र यहाँ आजका लघुकथाका सर्जकहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछु। र यहाँ थप उपस्थित देखेकी छु मैले अन्त्यमा जाँदा जाँदै मन्जु गेवालीज्यू, नवराज शर्मा, विशाल बस्नेत, दुर्गा वनवासी, ललिता सापकोटा लामिछाने, लक्ष्मण गेवाली, निर्मला बरालज्यूलाई मैले यतिखेर सम्बोधन गर्न सकेँ। यहाँहरू सम्पूर्णमा र राम रावल सागरज्यूलाई पनि हार्दिक स्वागत गर्दछु, ढिलै भए पनि र नमन छ। र यतिन्जेल हेर्नुभयो र सुन्नुभयो र साथ दिनुभएकोमा सम्पूर्णमा आभार व्यक्त गर्दै र आफ्नो अमूल्य समय दिनुभयो र आज जोडिनु भएको छ। सम्भवतः अर्को साता सरले के गर्नुहुन्छ मैले जिज्ञासा राख्न मन लाग्यो। उपस्थित यस कार्यक्रममा सर चाहिँ पाक्षिक रूपमा आउने कुरा रहेको छ। हाम्रो यसभन्दा कार्यक्रम पूर्व चाहिँ कुनै सल्लाह छलफल हुनै पाउँदैन, त्यसैले यहाँ मात्रै कुरा गर्न जिज्ञासा पनि मैले यहाँ राखिहालेँ र फेरि पनि अर्को साता हामी उपस्थित हुने नै छौँ भन्दै अब हामी बिदा हुन्छौँ सर।
हजुर, अर्को हप्ता होइन, त्यो हप्ता पछि।
हजुर, अर्को साता चाहिँ हामी अर्कै समीक्षक साथ म उपस्थित हुने नै छु र सरसँग फेरि अर्को साता उपस्थित हुने छौँ भन्दै अब बिदा हुन्छौँ सरलाई।
एउटा जानकारी दिनु मन लाग्यो।
हजुर।
अनि एउटा जानकारी
हुन्छ सर।
अनि एउटा सिद्धान्तको विश्लेषण गरेर मैले एउटा लेख लेखेर पनि बुझाइसकेको छु।
हजुर।
यो लघुकथामा हाम्रो चाहिँ कथाका जस्तै त्यसलाई के भनिन्छ भने तत्त्वहरू, संरचनाका तत्त्वहरू, कथानक, पात्र, परिवेश, दृष्टिबिन्दु, यी तत्त्वहरू हुन्। ती बाह्य र त्यसलाई स्वरूप पनि भनिन्छ। ती स्वरूप र कथानकको उठान, मध्यभाग, विकास भाग र अन्त्य, यी कुराहरूले मात्र अहिलेसम्म लघुकथालाई विश्लेषण गर्ने अनि लघुकथाको सिद्धान्त भनेर गरिन्थ्यो। अहिले एउटा नयाँ सिद्धान्त मैले निकालेको छु, त्रिआयामिक सिद्धान्त भने। यति मात्रै होइन, यो चाहिँ कथा बन्नलाई एकदमै उपयुक्त छ, तर लघुकथा बन्नलाई यतिले मात्रै होइन, अरू दुईटा कुरा पनि चाहिन्छ भनेर एउटा त्रिआयामिक सिद्धान्त भनेर मैले एउटा प्रतिपादन गरेर अवधारणा पत्र मैले पठाएको छु प्रज्ञा प्रतिष्ठानमा।
हजुर।
त्यो पब्लिस हुने कहिले हो, त्यसमा चाहिँ थप के छ भने मैले भन्दै आएको जुन क्षणिकता हो, क्षणिकता भने समयसँग सम्बन्धित, त्यो लघुकथामा मात्रै क्षणिकताको कुरो हुन्छ, अरू अन्त्यमा अरू आख्यानमा हुँदैन, आख्यानमा अरूमा हुँदैन, लघुकथामा मात्रै हुन्छ एउटा।
हजुर, क्षणिकता।
र अर्को चाहिँ के भने लघुकथाको हामीले पढ्दाखेरि प्रभावकारिता, झट्का दिने अथवा चाहिँ झस्का दिने, झट्का दिने, प्रतिध्वन्यात्मकता दिने भन्ने त्यो कुरो चाहिँ लघुकथामा जस्तो रूपमा आउँछ, जति उच्च भएर आउँछ त्यो अन्त आउन सक्छ, तर जति लघुकथामा आउनुपर्ने त्यति आउँदैन। त्यसले गर्दाखेरि यो तिनवटा आयामलाई विचार गर्नुपर्छ लघुकथा लेख्नलाई। कथाको जस्तो स्वरूप मात्र भएर पुग्दैन भनेर एउटा मैले सैद्धान्तिक अवधारणा बनाएको छु र त्यो अवधारणा मैले पठाइसकेको छु। साना साना त्यसका कुराहरू चाहिँ अब यसो पत्र पत्रिकाहरूमा निकाल्ने विचार पनि गरेको छु। आज चाहिँ मैले यो जानकारी दिएको मात्रै, यो चाहिँ आइसकेपछि एउटा लेख निस्किसकेपछि यसको बारेमा पनि फेरि छलफल गरौँला।
हजुर। हजुर, हामीले विस्तृत रूपमा पछि पढ्न पाउने नै छौँ पक्कै पनि।
धन्यवाद।
सरको लेखहरू यो अवधारणा पत्र भन्नुभएको छ, पास हुनुपर्छ क्या होइन सर? त्यो भएपछि प्रेषित हुन्छ, पब्लिस हुन्छ र हामी पढ्न पाउनेछौँ। यसभन्दा अगाडि पनि सरले कालखण्ड सम्बन्धी आफ्नो अवधारणा सहितको लेख सार्वजनिक गर्नुभयो। कार्यक्रममा हामीले धेरै धेरै लामो समय चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ, बहस गऱ्यौँ र सम्भवतः अहिले त्यो दोष रहित लोककथाहरू छन् भनेर धेरै मात्रामा जसले त्यो छलफल सुन्न सहभागी हुन पाउनुभयो, त्यो दोष रहित लोककथा लेख्न थाल्नुभयो भन्ने कुरामा हामीले सहमति जनाएका छौँ, होइन त सर?
हो, आजकल चाहिँ धेरै जसो अब जसले सुन्नुभयो, बुझ्नुभयो, पढ्नुभयो, यो प्रयोग गर्नुभएको छ। मैले धेरै परिवर्तन देखिसकेँ।
हजुर, त्यसैले धेरै लोककथाको श्रीवृद्धिको लागि यो एकदमै उल्लेख्य कदम हो। हामी यहाँ बसेर म चाहिँ अचेल लोककथा पनि नलेख्ने, खालि यति कार्यक्रम मात्रै गरेर बसिराखेका छौँ भने सरहरू बाहिर हुनुहुन्छ, आफ्नो अमूल्य समय एकदम देश प्रेम प्रबल रूपमा व्यक्त भएको छ, समय अमूल्य समय दिनुभएको छ। सरहरूप्रति अझै धेरै आभार रहेका छौँ। हामी सधैँ सरहरूको बाटो हेरिरहेका छौँ, राम्रो बाटोहरू हामीलाई देखाइराख्नु भएको छ, त्यो बाटो हिँड्न चाहिँ सकौँ भनेर कामना पनि गर्दछु र सरलाई फेरि पनि यसको लागि बधाई एवं शुभकामना व्यक्त गर्दछु सर।
हस् मिश्रजी, धेरै धेरै धन्यवाद। तपाईँले पनि आफ्नो काम गर्नुभयो, मास्टरसिप ल्याउनु भयो नि त।
सर हजुर, सरलाई फेरि धन्यवाद छ सर। अब हामी कार्यक्रमको बिट मार्छौँ होला सर।
हस्, सबैजनालाई
हुन्छ सर, सरलाई शुभ दिन लगायत अमेरिकाबाट नि हेर्दै हुनुहुन्छ र जहाँ जहाँ दिनुहुन्छ त्यहाँ शुभ दिन र जहाँ रात पर्दैछ शुभरात्रि, मिठो।
नेपालमै हुनुहुन्छ।
हजुर,
खेमराज पोखरेल सर नेपालमै हुनुहुन्छ।
हजुर, ए हो सर।
हो,
भलै यता हुनुभए पनि त्यता पनि हामी जो हुनुहुन्छ उहाँलाई पनि शुभ दिन भन्छौँ र सरहरूलाई यहाँ स्वागत पनि छ। हामीले कहिलेकाहीँ थाहा पाउँछौँ, कहिलेकाहीँ थाहा पाउन सक्दैनौँ र यहाँबाट पनि धेरै कुराहरू थाहा हुन्छ। र फेरि पनि अर्को शनिबार हामी शनिबार विशेष कार्यक्रमको रूपमा यहाँ उपस्थित हुने नै छौँ। भोलि पनि यही समय कार्यक्रम समापन हुने गरी नेपाली समयअनुसार 8:30 बजे उपस्थित हुने नै छौँ। जय लोककथा, जय साहित्य।